राजाले कमान्डर खोज्यो भन्ने त मलाई लाग्दैन, किनभने मैले थाहा पाए अनुसार राजाले अथवा दरबारले कसैलाई कमान्डर अथवा केही पनि तोकेको छैन। यो चाहिँ जस्तो आफ्नै आफ्नै बिचमा साथीभाइहरूले राजाका नाम चाहिँ पनि सेल गरे र आफ्नो तरिकाले यी बनेका हुन्। यी कुनै पनि दरबारले बनाएको होइन। दरबारले त राष्ट्रिय झन्डा उठाऊ, सबै मिलेर आऊ भनेर राजाले त्यसरी भनेका छन्। मैले जहाँसम्म राजाको कुरा बुझेको छु र मैले राजाको नजिक हुँ भन्नेहरूसँग पनि छलफल गर्दाखेरि कुनै प्रकारले राजाले कसैलाई कुनै प्रकारको दायित्व सुम्पेको छैन र जो मान्छेहरू अगाडि आए तिनीहरू आफ्नो स्वेच्छाले आएका हुन्। र यति हो कि अब कोही मान्छेलाई महाराजले चाहिँ अलिकति गतिविधि राम्रो गरिरहेको थाहा पाएपछि भेटघाट गर्नेसम्म चाहिँ महाराजले गरेको चाहिँ मलाई थाहा छ। अरू चाहिँ कसैलाई तोकेको चाहिँ मलाई थाहा छैन।
जस्तो तपाईँहरूको महाराजलाई चाहिँ देशमा घटेका घटनाहरूको सूचना अलिक ढिलो पुग्दो रहेछ क्या होइन? जस्तो तिनकुनेमा प्रदर्शनका क्रममा दुईजनाको मृत्यु भयो, एकजना पत्रकार, एकजना त्यहाँ आन्दोलनमा आएका प्रदर्शनकारीको मृत्यु भयो। तर 15 दिन पछाडि मात्रै त्यो पनि दुःख व्यक्त गर्दछौँ, कस्तो हल्का रूपमा के उहाँ स्वयं उहाँलाई चाहिँ पुनर्स्थापना गर्ने नेतृत्वको आन्दोलनमा मान्छेको मृत्यु भएको छ,
होइन, एउटा कुरो के छ भन्दाखेरि राजाले ढिलो सूचना पुगेको होइन कि एउटा प्रसङ्ग अनुसार नै बोल्ने हो मान्छेले।
अलि ढिलो सूचना पुग्दो रहेछ क्या होइन?
वैशाख 1 गतेको शुभकामना दिँदाखेरि त्यसमा त्यो ब्याकग्राउन्डमा त्यो प्रसङ्ग पनि आएको मात्रै हो। तर राजालाई तपाईँ एउटा पत्रकारले पहिले नै गएर सोधेको भए राजाले चाहिँ त्यति बेला तत्कालै आफ्नो दुःख व्यक्त गर्ने अथवा संवेदना दिने अथवा चाहिँ नि तपाईँको त्यो परिवारलाई सहयोग गर्ने कुरा चाहिँ त्यो हुन्थ्यो, तर त्यो कतै संवाद हुन सकेन। र त्यति बेला चाहिँ तपाईँलाई थाहा छ चैत 15 गतेपछि सरकार यति आक्रामक भएर यति झुट बोल्न थाल्यो, यति गोएबल्स शैलीमा अहिलेको यो केपी ओली र चाहिँ नि उनीहरूको सरकार आयो कि त्यसले चाहिँ असाध्यै बढी झुट बोल्यो, असाध्यै उल्टो कुरा गर्यो, आफैले हमला गर्ने, आफैले मान्छे मार्ने, आफैले चाहिँ नचाहिने कामहरू गर्ने, आफैले फासिस्ट शैलीमा चाहिँ नि जुन काम गरेको थियो त्यसको कुप्रचार गर्यो। र त्यति मात्रै नगरेर राजाको पनि राजालाई जुन सुरक्षाकर्मीहरू थिए तिनीहरू बदलेर राजालाई तिनीहरूलाई घटाएर तिनीहरूलाई दुःख दिने किसिमको कामहरू त्यहाँ गरिएको थियो। तर त्यति बेला मैले सुनेको थिएँ नेपाली सेनाले चाहिँ त्यो गर्नका लागि चाहिँ नि सरकारले अनुमति दिएन।
होइन, यो बिचमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्नेदेखि संसदीय समितिमा बोलाएर सोधपुछ गर्नेसम्मका विषयहरू उठे।
विषय उठेका हुन्, मैले पनि देखेँ, तपाईँहरूले मात्र होइन मैले देखेँ। सांसदहरूले त्यो कुरा गर्ने उनीहरूको अधिकारको कुरा हो। राजालाई बोलाउँछौँ, छलफल गराउँछौँ भन्यो भने उनीहरूले हिम्मत भए बोलाए पनि हुन्छ, त्यसमा त कसैले नबोलाऊ, राजाले राजासँग केही कुरै गर्न हुँदैन। अब संसदीय समितिका मान्छेहरू राजाकहाँ दरबार गएर उनीहरूले कुरा गर्न पनि त सक्छन् नि, त्यो कुरै गर्न सकिँदैन भन्ने कुरो छैन।
जस्तो पछिल्लो समय तपाईँहरूको महाराज चाहिँ नेपाली राजनीतिमा नेपालमा अलिकति स्पेस खोजे जस्तो देखिन्छ, त्यो स्पेस चाहिँ स्वयं आफैले खोज्नु भएको हो कि अलिकति पर कोही छिमेकीले उस्काइरहेको छ तपाईँहरूको महाराजलाई?
अब फागुन 15 गते सडकमा चाहिँ लाखौँ नेपाली जनता आएर राजा आऊ, देश बचाऊ, हिन्दू राष्ट्र बनाइदेऊ, अनि त्यसपछि गएर यी भ्रष्टाचारीहरूलाई कारवाही गर भनेर कोटी कोटी नेपाली जनताको बिचमा सायद तपाईँ हामी सबै थियौँ। र राजाले चाहिँ तपाईँको चाहिँ यो राजाले आफूले चाहिँ उहाँ खुला हुडमा बसेर त्यति बेला सब जनताले जय जयकार गरिराखेको तपाईँले देख्नुभयो। तपाईँहरू जस्तै युट्युबका साथीहरूले कतिपय हामीले थाहा नपाएको कुरा तपाईँहरूले जानकारी दिनुभयो। र त्यसैले त्यो तपाईँको राजा मेरो राजा भन्ने कुरो छैन। म जनरली राजावादी पनि होइन, म एउटा चाहिँ नि अलग विचारधारा भएको अलग राजनीतिक संस्कारबाट आएको मान्छे हुँ। तर एउटा कुरो के छ भने विदेशी साम्राज्यवादीहरूका यहाँ चाहिँ पैसा खाएर, युएसआइएडका डलर खाएर, युरोपियन युनियनका चाहिँ नि तपाईँको चाहिँ युरो खाएर यहाँ चाहिँ जुन प्रकारको भाष्य राजतन्त्र विरुद्ध, नेपाल विरुद्ध, हाम्रो धर्म संस्कृति विरुद्ध जुन प्रकारको एउटा दलाल कित्ता खडा भएको छ नि, त्यो कित्तालाई होसियार गर्नका लागि म उफ्रिएको मात्रै हुँ।
होइन, जस्तो अहिले व्यवस्था, यही व्यवस्थामा रहेर पनि यो व्यवस्थामा चेन्ज गर्न सकिन्छ भनेर नयाँ शक्तिहरू आउनु भएको थियो, उनीहरू पनि अहिले रवि लामिछाने जेलमा हुनुहुन्छ। तपाईँहरू चाहिँ व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर आउनु भएको, तपाईँहरूले चाहिँ विभिन्न ठाउँमा कार्यक्रमहरू नगर्न दिने, तपाईँहरूका अब भनौँ न जसले राज संस्थासम्म आस्था राखेर आन्दोलन गर्नुहुन्छ उहाँहरूलाई प्रतिशोध गर्ने देखिन्छ। यस्तो अवस्थामा नेपालमा चाहिँ विदेशी चलखेल अलिक बढेको हो कि जस्तो लाग्दैन?
छ। युरोपियन युनियनको आडमा यो सब गरेको, नत्र यिनीहरूको फागुन 15 गते जुन जनसागर उर्लेको थियो नि, यिनीहरूको होस गुम भइसकेको थियो। यिनीहरू अब बङ्गलादेश र चाहिँ नि श्रीलङ्कामा जस्तो हामीलाई पनि मान्छेले खेद्छन् भन्ठानेको थिए। अहिले पनि उनीहरू चाहिँ हाम्रो कोठे यहाँ चाहिँ नि एउटा भेला पनि हुन अनेक प्रकारका प्रशासनिक हत्कण्डाहरू प्रयोग भइरहेका छन्। त्यसैले यो सम्पूर्ण सरकार त यति डराएको छ, यति आत्तिएको छ, केपी ओली जहाँ जान्छन् उहाँ चाहिँ नारा लाग्छ। उनीहरूकै पार्टीका सभामा पनि एकजना मान्छे पनि हुँदैन। तपाईँले देख्नुभयो, तपाईँहरू जस्तै साथीभाइले रिपोर्टिङ गरेको रिपोर्टहरू मैले देखेका हुँ। उहाँ चितवन जानुहोस् तपाईँ चाहिँ नि, उहाँ चाहिँ के अरे विराटनगर जानुहोस् तपाईँ चाहिँ अरू कुनै ठाउँमा तराईका 2 नम्बर स्टेटका उसमा सभामा त उहाँलाई चाहिँ नि एकजना पनि मान्छे थिएन, सारा कुर्सीहरू खाली तपाईँहरू जस्तै क्यामेराका साथीहरूले देखाएका हुन्। र अहिले कस्तो छ भन्दाखेरि सरकार अत्यन्तै बदनाम छ र खास गरी उहाँहरूले गर्नुभएका साह्रै अथाह गम्भीर किसिमका भ्रष्टाचार र चाहिँ तपाईँको साह्रै प्रकार राष्ट्रघाती कामहरू, देशद्रोही कामहरू तपाईँ भन्नुहोस् न। अब चाहिँ तपाईँहरू पत्रकारहरू नै सडकमा आउनुभयो, कतिले डन्डा खानुभयो। आज तपाईँहरूलाई चाहिँ नि तपाईँहरूको विरुद्ध यस्तो कानुन उनीहरूले ल्याउन खोजिरहेछन् कि यहाँ युट्युबले जुन पत्रकारिता गरेर राष्ट्रको पक्षमा खडा भएका छन् त्यसलाई प्रतिबन्ध लगाउने कानुन ल्याउन खोज्दैछन्। किन खोज्दैछन्? यस कारणले कि उनीहरूले देखे कि भाइ हामीले गरेको भ्रष्टाचार, हामीले गरेको दलाली, हामीले गरेको देशद्रोही कामको भण्डाफोर हो। अब यिनीहरू सारा जनतालाई थाहा भयो कि यहाँ एमसिसी गरेर राष्ट्रको अस्मिता, राष्ट्रको सार्वभौमसत्ता, राष्ट्रको अस्तित्व विदेशीका करकमलमा बुझाउने दलाली जुन भएको छ, त्यस दलालीले उहाँहरूको उपादेयता समाप्त भएको छ। र चाहिँ तपाईँले के ठान्नुहोस् भने अब नेपाली जनता जागृत भइसकेको छ र 17 वर्षमा हामीले नेपाली जनतालाई जगाउन सफल भएकोमा मलाई आफैप्रति गर्व लागेको छ र यो चाहिँ अब छिट्टै देशमा ठुलो राजनीतिक परिवर्तन हुनेवाला छ।
होइन, जसरी रवि लामिछानेलाई अहिले आरोप लागेर उहाँ अहिले जेलमा हुनुहुन्छ पूर्वपक्षको लागि, त्यस्तो ठुल्ठुलो आरोप लागेकाहरू चाहिँ अहिले सरकारमै हुनुहुन्छ। यसले गर्दाखेरि चाहिँ रवि लामिछाने प्रतिशोध देखिएको हो भन्ने कुरा लाग्छ लाग्दैन?
रवि लामिछानेजीको बारेमा मलाई त्यति राम्रो थाहा छैन, अब उहाँलाई नै गएर सोध्नुहोस् उहाँले के भन्नुहुन्छ। उहाँको पार्टीभित्र पनि सुमनाले नै राजीनामा गरिसकिनु उहाँ र कति चाहिँ तपाईँको उनीहरूकै पार्टीमा पनि अब तपाईँको चाहिँ नि यो उनले चाहिँ सत्य बोल्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। रवि लामिछानेमाथि प्रतिशोध साधेको जस्तो त देखिन्छ, तर उहाँको चाहिँ केही गल्ती कमजोरीहरू पनि देखिएको जनसमुदायबाट त्यो रिपोर्ट आइरहेको छ।
अब जस्तो नि राजावादी आन्दोलन चाहिँ त्यसले एक खालको रूप लिन पाउँदा नपाउँदै तुइयो भनेर पनि भन्छन् नि कति गणतन्त्र पक्षधरहरू, यो बारे के भन्नुहुन्छ भन्नु त?
होइन, त्यो आफ्नो आफ्नो मनको एउटा चाहिँ नि
होइन, जसरी फागुन 25 गते जुन जनलहर थियो त्यो 15 गते अलि घट्यो, फेरि बल्खुमा गएर राप्रपाकोमा झनै घट्यो।
तपाईँले बहुतै राम्रो प्रश्न पनि उठाउनुभयो र यो वास्तवमा सत्य हो। तपाईँको कुरामा म सहमत छु। मैले अघि पनि यहाँ कार्यक्रममा नि बोलेँ, कित्ता काट गरेर जब म नेता हुन्छु भनेर कोही आयो भने त्यो धरापमा पर्छ। हामी अलगै गर्छौँ भनेर तपाईँको हेर्नुहोस् न, अहिले उनीहरूले अरू कुनै पनि राजावादी कार्यक्रममा अथवा देशभक्तपूर्ण कार्यक्रममा राप्रपाका मान्छे जान नहुने सूचना निकालेर राप्रपाले अब यस्तो निकालेपछि तपाईँ के छ, कित्ता काट गरियो नि। कित्ता काट गरेपछि एउटा कुना लगाएर थन्क्याउँछ केपी ओलीले, यिनीहरूलाई ध्वस्त पार्छ। कित्ता काट गर्नु हुँदैन, सबै संयुक्त।
राजेन्द्र लिङ्गदेनहरूलाई राप्रपालाई।
हेर्नुहोस्, हिजो गणेश मानजी, किसुनजी, तपाईँको मनमोहन अधिकारीजी जस्ता ठुला ठुला नेताहरूले पनि युनाइटेड फ्रन्ट गरेर गएका थिए। 62-63 नि कत्रो ठुलो मोर्चा दिल्लीमा 12 बुँदे गरेर कैयौँ दलहरू, संसदीय दलहरू एक भएर आएका थिए। अहिले देशभक्त, राजावादी र चाहिँ अहिले दलाल कित्ता विरोधी दलालहरूका चाहिँ विदेशी देशद्रोहीहरूका विरुद्ध जे जस्तो जनसमुदाय छन् ती सबलाई समेटेर अगाडि बढ्नुपर्नेमा राजेन्द्र लिङ्गदेन आफू नेता हुन खोज्ने, अब यो अर्को दुर्गा प्रसाद आफू प्रधानमन्त्री हुन खोज्ने, अनि अर्को चाहिँ नि त्यो अर्को मान्छे म हुँ भनेर आउने, नेपथ्यबाट कहिले राजनीति नगरे नवराज सुवेदी चाहिँ संरक्षक के अरे संयोजक भएर आउने, यस्ता कामले चाहिँ तपाईँको यो राजावादी आन्दोलनलाई असर गरेको छ। तपाईँको प्रश्नसँग म सहमत छु।
हस्, धन्यवाद।